भाइले प्रार्थना अगुवाई गरिदिनुहुनेछ।
धन्यवाद महान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, आज बिहानदेखि अहिलेसम्म, आजको सेवामा सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो साथमा रहनुभयो। पवित्र आत्माद्वारा भागमा ल्याइपुर्याउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी म प्रार्थना गर्छु रोटीको निम्ति। प्रभु, तपाईँले जुन रात पक्राउ पर्नुभयो र आफ्ना चेलाहरूसँग बस्नुभयो र रोटी भाँच्नुभयो र भन्नुभयो, जब जब तिमीहरूले मेरो सम्झना लिन्छौ र तिमीहरू यस्तै गरी खानेछौ भनेर उहाँले रोटी भाँच्नुभयो र सबैलाई दिनुभयो। प्रभु, आज तपाईँको सम्झनामा हामी तपाईँको साथमा रहेर आज यो भोजमा सामेल हुन हाम्रो रोपेका चर्च मण्डली परिवारहरू गइरहेका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि आज हामी त्यो स्मरण गर्छौँ, त्यो दिन, त्यो रातको प्रभु, त्यो स्मरण गर्दछौँ प्रभु, ताकि तपाईँसँग बसेर आज हामी पनि त्यो प्रभुभोजमा प्रभु, जसरी चेलाहरूसँग बसेर तपाईँले दिनुभएको थियो, त्यसरी आज हामी पनि तपाईँसँग तपाईँको सम्झनामा प्रभु यो प्रभुभोज लिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो रोटीमा तपाईँले आशिष दिनुभएको होस्। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको सम्झनामा हामी लिने गर्दछौँ। तपाईँ जान्नुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज रोपेका मण्डलीमा पनि जसरी चाहिँ तपाईँ चेलाहरूसँग बस्नुभएको थियो र रोटी भाँच्नुभएको थियो, त्यसरी आज हाम्रो साथमा तपाईँ रहनुहुनेछ भन्ने बिन्ती अनि प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद चढाउँदै येशू तपाईँको पवित्र नाममा आशिष माग्दछु। आमेन।
हामी त्यसै गरी हामी रसको लागि हाम्रो आदरणीय मास्टर हाम्रो बिचमा हुनुहुन्छ। यो चाहिँ रसको लागि प्रार्थना गरिदिनुहुनेछ।
Hallelujah, hallelujah. जब जब हम आपके प्रभु भोज में हिस्सा लेते परमेश्वर, आपको स्मरण करने के लिए आप हमें सहायता करें परमेश्वर। पिता परमेश्वर, ये प्रभु भोज खाए पिए आपके नाम की महिमा हमारे जीवन में होने पाए परमेश्वर। ये प्रभु भोज हमारे जीवन में एक आशीष का कारण होने पाए, इसलिए हम प्रार्थना करते परमेश्वर। सभी बातें आपके हाथों में समर्पित करते हुए छोटी सी प्रार्थना विनती उद्धारकर्ता यीशु मसीह के नाम से मांगते हैं, सुनिए और ग्रहण कीजिए। आमीन।
होला, लिएर तपाईँहरू आफ्नो स्थानमा उभिदिनु होला। हामी सबैजना मिलेर म एउटा पवित्र धर्मशास्त्र बाइबलको एउटा खण्ड हामी सबैले म पढ्नेछु। त्यसपछि हामी सबैजना मिलेर हामी यो भोज, प्रभुले बगाउनु भएको रगत, प्रभुले आफ्नो शरीरलाई तोड्नको लागि अनुमति दिनुभएको क्रुसको हामी सम्झना गर्नेछौँ। कोही हुनुहुन्छ, छोड्नु भएको छ भने आएर खान सक्नुहुन्छ। यो किन यस्तो अभ्यास हामी गरिराखेका छौँ? कहिलेकाहीँ हामी यो हिँड्दाखेरि पनि अलिकति हामीलाई सहज हुन्छ, एउटा वातावरण चाहिँ हामीले महसुस हामी गर्छौँ। यस कारणले गर्दाखेरि हाम्रा प्रियहरूले पनि हाम्रो नानीहरू एकदमै शान्त बस्नेछन्। हाम्रो नानीहरू हामीले वचन सुनेका छौँ। म एउटा वचनको खण्ड तपाईँहरूको बिचमा पावलले चाहिँ यहाँनिर कोरिन्थीको मण्डलीलाई परमेश्वरको वचनबाट यसरी भन्नुहुन्छ, किनकि प्रभुबाट मैले जे